अझ यो वेदर, यो पानीले के भन्नु चाहेको याद छ? तपाईँहरू फुडी हो भने, सपोज लाइक मी, तपाईँहरू फुडी हो भने चाहिँ बुझ्नुहुन्छ कि यो पानीले के भन्दैछ। पहाडमा हो, नर्थ इस्टमा हो भने चाहिँ यो पानीले भन्दैछ मोमो, थुक्पा, कौडी भन्दैछ होइन। अब यही रेनफल चाहिँ प्लेन्समा हो भने चाहिँ गरम गरम पकौडे, आलु चप, ब्रेड चप भन्दैछ होइन। अनि यही वेदरले गर्दाखेरि हामीले पनि डिसाइड गरेँ कि मोमो खाऊँ भनेर। अब अहिले थुक्पा र कौडी खानु चाहिँ आइडियल होइन, गर्मी पनि हुन्छ है, समर टाइम हो। अन्त decided to go with veg momo. Veg momo किन भन्दाखेरि चाहिँ थर्सडे अनि घरमा ननभेज चल्दैन, कोही पनि ननभेज खाँदैन घरमा चाहिँ। अब बाहिर खायो भने के कसो है, तर घरमा हामी ननभेज खाँदैन। अन्त सामग्री अलिकति कम्ती परिराखेको छ मोमोको, त्यही लिनु जानु आँटेको। पानी अलिकति रोकिन्छ र जाउँ भनेको, तर पानी रोकिनेको नाम नै लिएर अनि म त अब रोकिन सक्दिनँ। अनि घर पनि जाने, आमालाई पनि भेट्ने, आमाको लागि टेन्डर कोकोनट किनिदिइराखेको छु नि त, आमाको फेभरेट हो, मेरो पनि फेभरेट हो। अन्त आमालाई भेटेर एकछिन बसेर गफ गरेर आउने, निकै दिन भयो तपाईँहरूलाई पनि लगेको छुइनँ घर, आमालाई पनि भेटेको छैन। दिन रोमान्टिक भइराखेको छ। वेल, कपालको लागि हो भने चाहिँ रोमान्टिक वेदर हो, अब सिङ्गलको लागि हो भने चाहिँ I can't help it, अल्छी लाग्दो झरी है। सो त्यही छ, अब जाउँ घर जाउँ त, त्यसो भए आमालाई भेटौँ। गएको ल म। अन्त त्यो मोमोको सामान लिनु घर पनि पुग्छु होइन, अनि घरबाट छुर्पी पनि उठाएर ल्याउँछु न। है पानी पर्दै गर्छ नि। पुगि पनि हालेँ म घर। 12 मिनटको डिस्टेन्समा मात्रै म बिहा भएर गएको छु है। नियर the better, कति एडभान्टेज छ छेउमा बिहा गर्नु पनि। This is what I call it karma. आफूले राम्रो गरेको छ भने सबै राम्रो हुन्छ है। मेरो घर पनि आइपुगिहाल्यो त्यो छिटो, बस 12 minutes. Tender coconut.
दिल की प्यास बुझा जा रे।
Coconut.
यत्तिकै रहेछ। को आएछ भाइ? को आयो? को आयो? सिधै के नै ल्याइदियो भनेर पो यो चाहिँ।
अनि चिकन चाहिँ नखाएको यसले?
त्यो मन पर्नु छोडेछ।
फ्लेक्सिड,
अनि अर्को के पम्किन न्युट्रेलाको रहेछ।
नटेला, अन्त यो चाहिँ पिनट बटर खान्छ सोनामलाई।
खानु भएन त, पिनट सके पनि होला, अस्ति ल्याएको। सबै चाहिने चिज, चाहिने चिज आयो।
ठिकै छ आमा तपाईँ?
एकदम ठिकै छु। सुतेको थिएँ नि, ढल्किरहेको थिएँ, पानी आएर भात खाएकै छैन। भात छुर्पी छ कि छैन?
छुर्पी छ? छुर्पी
छ होला, अलिकति छ। किन लाने?
मोमोलाई, मोमोमा
ए छ त हिजो।
अलिकति हाम्रोमा पनि छ कि, तर अब अलिकति पुग्दैन कि भनेर म ल बेसी बेसी चाहिँदैन अलिकति
ए अँ ए ए लैजा न अन्त, यो ल्याइदिन्छ नि। अँ ल ल ल, अहिले एकछिन दिन्छु नि।
अहिले एकछिन।
अँ हालिदिन्छु। छुर्पीसँग बदामको अचार बनाइदिन्छु ल।
किन हामी आफै बनाउँछ तिलको अचार, बदामको अचार आफै बनाएर खाएर।
लानु अनि खानु नि। ए हो, ए अँ
यहाँ छ छ के हेर्दैछ अब
अचार खानु डल्लै नि त लाने अब।
डल्लै छ। घर आएपछि त आफ्नो रुम त पस्नु मन परिहाल्छ नि।
हेर्दैछ, कहाँ हेर्दैछ?
बिचरा मेरो रुम। अम्बो कस्तो बाफिरहेको रहेछ,
यहाँ भित्र बन्द गरेको थियो नि।
सफा गरेर
अँ जुलाईमा मात्रै यो हालिदिनुपर्छ किनेर।
के यो
ठुलो पानी आउँछ नि, त्यहाँदेखि चाहिँ सबै सफा चाहिँ गरिदिएको छ नि,
सफा त सफा।
डुल्दै छ, सुन्नै छ, बस्दिनँ म त, कस्तो लाग्छ कि कस्तो बस्दैन हुँदा मात्रै हो। त्यो बहिनीलाई अब पुष्पामा चाहिँ लगाइबस्छु तल हुँदाखेरि।
ए लुगा पनि धुन अस्ति थियो, यो मसिनमा हाल्नु।
कुन चाहिँ ए हो,
ए थाक राखेर।
भोलि हिजो कम्ती भोलि धोइदिन्छु। अब साह्रै बसाइ छैन है, साह्रै बसाइ छैन यता
के साह्रो बसेछ नि, अस्ति आएर गएको होइन, सेकेन्ड हप्ता त हुँदैछ अहिले।
हो नि है।
अस्तिको एक हप्ता भयो, यो एक हप्ता भयो। ज्वरोले मलाई पर्खिरहेको थियो रहेछ। ए म आएपछि चाहिँ खाना खाइहाल्यो। त्यही त। एप्पल, पोमोग्रेनेट, दही मजा आउँछ। पुरानो पुरानो लाग्दैन है।
मजा आउँछ
यस्तो यस्तो भएको थियो, यस्तो गरेको थियो है, मेमोरिजको लागि।
कस्तो मजा आउँछ अब यो।
फर्केको अपोलो
काकु मेरो प्यारो, मेरो प्यारी काकु, ल कम्ती टाढो छैन, अब समर भ्याकेसनमा आउनु।
कम त टाढो छैन। समर भ्याकेसनमा मोमो खाएको भिडियो हेर्नु ल अब युट्युबमा। म सामग्री लिएर आइपुगेको छु घरमा। एक्जाम सक्यो होइन आजदेखि? ल जाउँ। त्यो भने पनि निकालिदिइहाल्यो। अझै पनि पानी रोकेको छैन। म जाँदा पुष्पा कस्तो थियो? ओ खुसी है पुष्पा
बाई बाई, मेरो फोन न यहाँ ल, बाई बाई।
आइपुगेँ सामान लिएर। ला के ए काटेर? ए ए म ढिलो भएँ। ए लसुन पनि हालेको? ए ओके, त्यही त मोमोमा मैले बस्तीको उयो ल्याएको छु टमाटर, आमाले हालिदिएको अचार खानु। अझै यसरी आमाले बदामको अचार बनाइदिउँ ल। बस्तीको टमाटर, छुर्पी, बटर।
यो मिठो हुन्छ।
नि मैले सामान लिएर हाम्रो अचार रेडी भइसकेको छ। बदाम, क्या मिठो, छुर्पी एन्ड यो चाहिँ सादा खोर्सानी टमाटर, ल नुन। यहाँनिर हाम्रो अचार एक्सपर्टले बनाएको रेडी। अब मुछेर आँटा मुछ्नु पर्नेछ।
यहाँ पनि रेडी छ होइन।
अझ चाहिँ खाइदिनु पर्यो मजाले, मजाले खानुपर्छ। नाइटो बिलाइन्जेल, नाइटो चाहिँ सबै बिलाउनु पर्यो नि। पिज्जा अर्डर गर्दै भन्छ है। यहाँ चाहिँ मैदा चाहिँ सबभन्दा बेस्ट निट चाहिँ मैले मात्रै गर्छु कि, अनि मै गरेको नि, जस्ट जोकिङ। हस्बेन्ड डियर पनि आइपुग्नु भयो आज मोमो खाने। अलिकति न्युज मात्रै दिएको, कहीँ न कहीँ अत्तालिँदै घर आइपुगिहालेछ खानुको लागि त। ऊ पनि मलाई मात्रै भन्छ फुडी फुडी खाना खाना भन्छ कि ऊ पनि है।
होइन, म चाहिँ घरमै आइपुगिरहेको छु। मोमो चाहिँ मिठो बनाउनु।
त्यस्तो धम्की दिन्छ तपाईँ?
मोमो चाहिँ अलिक मिठो हुनु पऱ्यो। त्यसै मुचेर डल्लो पारेर दिने होइन।
यस्तो छ हालत।
ठुलो भाँडा मतलब?
ठुलो मक्टुमा।
ठुलो मक्टुमा?
अँ।
माथि पनि ठुलो मक्टु छ नि।
ठुल्ठुलो बनाउँ है कि सानो सानो? यो ठुलो भयो।
यो त ठुलो, तर उयो पनि त पत्ला बनाउनु भएन नि त, होइन?
बाक्लो बाक्लै राखौँ न, ठुलो नबनाउँ कि बाक्लो राखौँ न।
त्यो होटलमा बेच्छ नि, त्यस्तो खानु त्यो मैदाको यत्रो ठिकै हुन्छ होला है। कत्रो मोटो।
मोटो भयो, हुन्छ, सानो बनाउँछु नि।
हो, सानो बनाउनु त।
अब हाम्रो मोमो अलमोस्ट रेडी भयो। प्लेटिङ। अब यो फुट्ने प्लेटहरू चाहिँ मोमो, कौडी, थुक्पा बनाउँदा मात्रै निस्किन्छ। रेडी
होइन, तल पुऱ्याउनु यो पुस्यो,
हो हाम्रो मोमो।
मलाई त लुकी लुकी खान्थ्यो, मलाई त भात दिएर सुताइदिन्थ्यो त।
वाउ,
ए,
यो देख्नुहुँदैछ, यो चाहिँ म अहिले भन्छु ल।
आँटा मुछेर राखेको हुन्थ्यो कि। मैले चाल्दै हाल्थेँ नि, यहाँ त चाल्दै हाल्थेँ नि, टङ्कै छु नि म त फेरि।
यो मोमो देख्नुहुँदैछ, यो दुइटा एकछिनमा भन्छु यसको बारेमा। त्यो दुइटा मोमो चाहिँ मैले दुईवटा डल्लै हालेको छु एक एकवटामा। एउटा चाहिँ म निम्कितलाई प्र्याङ्क गर्छु, एउटा चाहिँ ट्रुकेलाई प्र्याङ्क गर्छु। हेरौँ सक्सेसफुल हुन्छु कि हुन्न, डर पनि लाग्दैछ, रिसायो भने। Let's go.
त डेन्जर
जानी नजानी बनाएको टी मोमो।
दामी राखेको
खाएको त छैन।
होइन हौ, हेर्दै दामी देख्दैछ नि त।
यहाँ रेडी रेडी। निम्कितले पनि यहाँ साफ सुग्घर चटक्कै पारिसक्यो, म जस्तै चटक्कै पारिसक्यो मोमो। ऱ्याग्नर पनि एक्साइटेड छ। ऱ्याग्नर, are you excited?
त्यसमा हालिदिउँ त्यो भन्दैन उ त्यो ए हालिदिइसकेको
हजुर हाल्दै थिएँ, आपा आउनु भएको छैन?
आउनुभयो त उता बाथरुममा।
त्यति नै हालिदिउँ, त्यति नै हालिदिनु। म अचारहरू खान्छु यसमा होइन।
लु है, हाल्दे हाल्दे। यहाँ निम्की तिम्रो पनि प्लेट ल्याऊ।
कुन चाहिँ कुन चाहिँ अचार खानु नि अब।
मम्मी
दामी।
ए
माथि राखिदियो है भन्दैन, माथि राख्नु पऱ्यो।
हजुर, अँ हजुर, होइन मुनि हो नि।
ए मुनि, ए अँ मुनि राख्नु।
हजुर
दामी
दामी।
मिठो।
लु है, अहिले चाहिँ मैले हालिदिएको छु, आफै हाल्दै खानु।
तातो है, त्यो माथि भिडियो बनाएर चाहिँ एउटाले तातो तातो।
मिठो भइरह्यो,
आमा मिठो। यो अचार पिरो चाहिँ छुर्पीको चाहिँ।
कुन चाहिँ त्यही फर्स्ट टिपेछु।
आमा
खायो है।
मिठो
छुर्पीको अचार।
सबैको टेस्ट गरेँ नि।
दामी।
बदाम पनि दामी।
त्यसो टुक्राएर खानु हुँदैन मोमो,
त्यही त।
मिठो हुँदैन।
ल होइन, कतिवटा हालिदिएको थियो भन्दैन।
यसरी खानुपर्छ। मोमो खाऊ न, भएको नि कति। यस्तो गर न, त्यो पक्र त, यस्तो गर न, यस्तो गर त, गर त, खाऊ त, खाऊ न।
म 10वटा भयो। अब यो चौतिवटा आँटै होइन म त अब यो बाफ्रे
त्यसमा अझै बेसी खोर्सानी हालेको।
होइन कहीँ छुर्पीको पनि छ।
कम्ती कम्ती खान त।
पिरो भयो।
मजा है।
दुईवटा मोमोमा चाहिँ मैले डल्लै हालेको थिएँ भित्र होइन, एउटा निम्कितलाई र एउटा ड्रुगेललाई थिएँ हो। अघिको लास्टको कपै खाएँ नि, पुरा पिरो भयो भनेको थिएछ। अहिले भर्खर निम्कितलाई पकाएर एउटा
यत्रो मैले बनाएको।
अघि लास्टमा मैले याद छ यस्तो मैले दुईवटा बनाएँ नि।
क्या डरलाग्दो पिरो।
सरी सरी,
पिरो पिरो छ न, अरू पनि पिरो छ, भयङ्कर पिरो छ यो खोर्सानी।
होइन अरू कसैकोमा पनि छैन कि, दुईवटा बना।
होइन, यो खोर्सानी पिरो छ नि यहाँ हामीले अब।
ए दुईवटा चाहिँ मैले प्र्याङ्क गरेको होइन, निम्कितलाई फकाएर यसरी पक्रेर खाऊ न निम्कित भनेर लास्टको चाहिँ यो भिडियोमा हेर्नु नि, मैले हालेको छु, भनेको छु भिडियोमा चोटक चोटक। ड्रुगेले खप्पै खायो कि लास्टमा खायो अनि मिठो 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 तर पिरो।
त्यही त पिरो त छैन भन्छु नि म त दुखेलाई।
नि उयोहरू खाँदाखेरि खानाहरू खाँदाखेरि पुरा जोगेर खानु अब चाहिँ बन्दिरहेको म चाहिँ
यसरी हेर्नुहुन्छ।
जोगेर खानु खा ल निम्केट
त्यो त ल ल ल गर्दैछ, अर्को चाहिँ के भयो?
भात त पोख्यो।
मिठो हुन्छ नि।
चटनी
ए छानी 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 दिएको रहेछ नि त हामी दुईजनालाई चाहिँ।
सबै। ए मलाई त याद पाएन नि म त।
ए माथिकोमा हालेको छैन है।
त्यही त बन्दना निम्कितलाई कप्पै हाल्न ढाँटे जस्तो लाग्दैछ मलाई वन्दनाले।
होइन, खोर्सानी थियो,
चालै पाएन म त वन्दनाले।
कस्तो पिरो भयो यहाँ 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 पसेको मेरो त यस्तोमा।
खोर्सानी थियो। अनि यहाँ पाउँदैछ ओठ।
होला होला।
न म त पिरो खान्छु नि, डल्लेहरू टोक्छु होइन अन्त।
पिरो भयो? खाउँ।
होइन, अब भयो त फेरि खोर्सानी
अझै एउटामा छ।
पक्का छ।
छ होला छ,
छैन,
छैन, दुइटा मात्रै त बनाएँ वन्दनाको।
मलाई डाउट लागिहाल्यो।
दुइटा कि एउटा बनाएँ?
दुईवटा, एउटा पत्ता खालके बनाएँ अनि
अँ, एउटा यस्तो।
ए त्यो पत्ता खालको चाहिँ मैले खाएँ नि,
ए त्यही त यसले चाहिँ यस्तो खालको खायो नि त।
पत्ता खालको थिएँ नि म त्यो याद भयो, म त्यो पत्ता खाएकै खायो हो पक्का।
ए
अब त जानेको छु नि,
कसलाई
लाग्यो।
याद गर्नु है, त्यति बेला चाहिँ नरिसाउनु नि फेरि।
ल रिसाउँदिनँ, तर खानु नि अझ मोमो।
भयो आमा, पानी नै 2 ग्लास खाएँ अन्त
अब भोलि खान्छ नि,
ल
भोलि खाएन, तर खानु त खाएँ, 12-13वटा खाएँ।
फ्राई गरेर।
खायो हो भनेको जति नै खायो
म त्यत्रो बेसी त खानु पनि सक्दिनँ।
बेसी त त्यो 20वटा त भनेको मात्रै कहाँ
गएको नि तिम्रो।
तैँले कुन कतिवटा हालेको थियो नि?
खानु सक्छ। यसलाई एउटा दिइहालौ साह्रो तड।
यसले चाहिँ 15-20वटा खायो, कस्तो पिरो भएर अचारै आँटै गरेन मैले त्यहाँदेखि।
अचार
तर अगायो खायो होइन, खायो।
अगायो अगायो तर
को यस्तो मैले पुरा मोमोमा हालेको प्र्याङ्कहरू देखेको छु नि त युट्युबमा, अनि आज चान्स पायो। अब नेक्स्ट मोमो हामी कहिले बनाउँछ।
त्यति बेला वन्दनालाई,
अब खाँदिनँ मोमो म, अब घरमा मोमो पाक्दैन, यस्तो डल्ले हालेर
त्यति बेला वन्दनालाई हालिदिनुपर्छ नि त हामी सुटुक्क आमा छोरालाई।
म त अब बेसी होइन, अब यो 2-3 दिनमै म रिभेन्ज लिने
म पनि हाल्छु तिनवटा। तिनवटा राखिदिनुहुन्छ यसरी माथि
अँ लिने
लिने
तिनवटा राखिदिनुहुन्छ, सट्टै खाना खप्प खाइदिनु।
खायो मोमो।
कहाँ भनी भनी त वन्दनाले पनि चेक गर्दै खान्छ नि,
अन्त त कति उब्रियो
सुटुक्कै पो गर्नुपर्छ।
दुई खेप भयो। अरू त केही होइन, ब्लगर्स तपाईँको यो ए ब्लगर्स अरे के भन्छ भ्युवर्स भ्युवर्सहरूले चाहिँ यो ब्लगर गर्नेले चाहिँ झन्डै 25वटा 30वटा जस्तो भेज मोमो खायो हो।
भ्युवर्स।
हामीले चाहिँ खाने थियो अलिक, त्योमा पनि डल्ले हालेर हामी चाहिँ खानु पाएन हो। मोमो पनि त्यो मजाले खुवाऊँ भनेर डल्ले खाएर 3 ग्लास जस्तो त पानी खानु पर्यो। मोमो पोसेन हामी दुईजनालाई त हो।
निम्कितले त खायो,
मेरो अहिले बुझ्दाखेरि उसले लिमिटेड मोमो बनाएको रहेछ हो आफ्नोको लागि चाहिँ। हामीले चाहिँ कम्ती खाओस् भनेर चाहिँ हाम्रो मोमोमा चाहिँ डल्ले हाल्थ्यौँ, उसले चाहिँ 25वटा खायो।
तर पनि त्यो डरले खाएर पनि थपेर खायो।
उसले 25वटा खायो, 25वटा। घिचुवा ब्लगर हो, घिचुवा ब्लगर।
मैले खाइनँ, मैले गाइस 5वटा मात्रै खाएँ।
आमा, हामीले नबोके भए त 30-35वटा खान्थ्यौँ।
नरिसाउ ल ल, डराउँदै भ्लग, डराउँदै प्र्याङ्क गरेको के छैन।
पुरा यस्तोहरू सबै पोलिरहेछ।
यहाँ हेर्नु नि, तैँले जे भने पनि त्यो किनिदिन्छु।
चाहिएन मलाई, म अब वन्दनाले बनाएको मोमो खाँदिनँ।
ढुक्कै भयो। बाटोमा नि खानु चाहिँ सबैले खायो, अगाउन्जेल खायो खानु चाहिँ, पिरो हुँदै भए पनि। निम्कितले त खाइसक्छ होला, पिरो लाग्यो नि। निम्कितले दिने रिभेन्ज त म अहिले उयो सुलाइहाल्छु म। भाँडा धोइदिन्छु। मैले सिनिक्कै पारेँ। अब उसले अलिक टचअप दिन्छ, त्यहाँदेखि हाम्रो किचन सफा। अब रुकेल पानी लिएर आउँछ, गएको ल म तल। यो back to my room, my happy place. अब चाहिँ काम भिडियो एडिट गर्नु छ। First thing skin care, video edit, अलिकति Instagram scroll, YouTube, and then cozy भएर सुत्नुपर्छ। So anyways guys, thank you all for watching all our videos. Thank you. So good night, take care, bye bye.